क्वाइ पापा बनाउन लागेको साथीहरू, क्वाइ पापा।
अरे कहना क्या चाहते हो?
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि हाम्रो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ साथीहरू भन्दै आजको यो नयाँ भिडियो स्टार्ट गरेँ मैले। अनि चाहिँ अहिले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ रातिको 8 बजिसक्यो कि साथीहरू। आज चाहिँ हामीले चाहिँ के गर्यो, पनिर मोमो खाने भनेर चाहिँ प्लानिङ गरेको बिहानदेखि। तर चाहिँ अब कि त्यही त हो है, घरको काम के गर्दा के गर्दा के गर्दा के गर्दा अहिले चाहिँ रातिको 8 बजिसक्यो। अनि चाहिँ हामीले चाहिँ दिउँसो चाहिँ अब रेडीहरू गर्दै थियौँ सामानहरू यता त्यता, त्यो गरेको चाहिँ मैले भिडियो लिन पाइनँ। किनकि साथीहरू चाहिँ त्यो फेरि हाम्रो मोबाइल एउटा मात्रै छ नि त, त्यो कारणले गर्दाखेरि हिजोको भिडियोलाई एडिट गर्नुपर्ने अनि अपलोड गर्नुपर्ने थियो नि त। अनि त्यही माथि आजभोलि चाहिँ अपलोड हुन चाहिँ कति टाइम लाग्छ कि, त्यही भएर मैले चाहिँ दिउँसोको भिडियोहरू क्लिपहरू लिन पाइनँ साथीहरू। अनि चाहिँ डाइरेक्ट मैले चाहिँ अहिले चाहिँ बनाउन लागेकोदेखि स्टार्ट गर्दैछु है। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है साथीहरू। अनि भिडियो मन पर्ने like, comment, share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। ल है साथीहरू, म क्यामेराम्यानमा चाहिँ म छु कि, अनि यता मोमो बनाउँदै बुढा, अनि यता बेल्दै हुनुहुन्छ निमाले चाहिँ। के गरेको उठ ल, बुवासँग मोबाइल मागेर हेर त, जाऊ। जाऊ लिन जाऊ।
त्यही बुवा दिन्छ क्या, जाऊ त। पानी पनि छ, कप
जाऊ, किचनमा आगो पनि हेर्नु अरे बुवा भन्न जाऊ। गीत गाउन पाइन्न यहाँ, कपिराइट लाग्छ।
ओरिजिनल सिङ्गर हो।
जे भयो भने कपिराइट लाग्छ नि त अनि।
गीताको त लाउनु हो।
लाग्छ कि?
म त्यस्तो सिङ्गर कपिराइटले लाउने सिङ्गर पऱ्यो म।
होइन, कुनै कुनैमा लाग्दो रहेछ।
साथीहरू, हाम्रो फेरि प्रोफेसनल बेल्ने मान्छे परेर सबै क्यामेरा बनाएर हैरान छ।
के भएर?
क्यामेरा बनाएर।
कहाँ बनाएर क्यामेरा?
क्यामेरा चाहिँ यहाँ बनाएँ साथीहरू, यस्तो क्यामेरा।
कोदोको पिठोको मोमो बनाउनु।
मिल्छ नि।
साथीहरू, अनि म चाहिँ यता छु कि, म चाहिँ किचनतिरको भाग चाहिँ मेरो छ। अनि भित्र मोमो बेल्नेमा हुनुहुन्छ निमा, अनि त्यसपछि बनाउनेमा हुनुहुन्छ बुढा, अनि चाहिँ निमा चाहिँ दोकान कुर्नु भएको छ। अनि म चाहिँ छु यता किचनतिर मोमो बनाउँदै। आगो नबलेर पनि साथीहरू तनाव छ कि। आगो किन नबलेको भन्दाखेरि नि साथीहरू, 2-3 दिन भयो नि त पानी परेको, अनि त्यसपछि हाम्रो दाउरा राख्ने फेरि ओत नभएको कारणले गर्दा बाहिरै छ। अनि त्यही भएर चाहिँ पानीले गर्दा दाउरा भिज्यो, प्लस अब चुल्हा पनि भिजेर चुल्हा पनि चिसो, दाउरा पनि चिसो भएको कारणले गर्दाखेरि चाहिँ आगो नबलेर तनाव छ साथीहरू। खाना खाने बेला भइसक्यो है, 8, 8:30 हुन लागिसक्यो, तर हाम्रो चाहिँ आगो नबलेर पाक्नु छैन साथीहरू। त्यही पनि म बनाउँदैछु, फो फो गरी गरी भएन, पकाएर त खानुपर्ने हुन्छ होइन र साथीहरू। ए यता चाहिँ पाक्दैछ यसरी चाहिँ है। अहिले चाहिँ बल्ल अघि नै सुरुमा त यति गाह्रो भयो कि आगो नबलेर, अनि चाहिँ अहिले चाहिँ बोलिरहेछ, यतिको बोलिरहेछ। अनि अहिले चाहिँ दाउरा पनि अलि सुक्यो कि होइन, आगोले गर्दाखेरि दाउरा पनि अलि सुक्यो, अनि प्लस चाहिँ चुल्हा पनि अलि तातेर होला सायद, अहिले चाहिँ अलि आगो बल्दैछ, त्यसैले म खुसी छु। अनि कि साथीहरू, आज चाहिँ मेरो पनिर मोमो चाहिँ फर्स्ट टाइम है, मैले चाहिँ अहिलेसम्म बनाएर चाहिँ खाएको छुइनँ। अनि चाहिँ मैले चाहिँ अब उसहरूमा युट्युबहरूमा चाहिँ देखिरहेको थिएँ, पनिर मोमो पनिर मोमो मिठो हुन्छ मिठो हुन्छ भनेको चाहिँ सुनिरहेको देखिरहेको थिएँ।
अनि त्यही भएर आज हामी पनि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ भनेर के। अनि चाहिँ बरघाटको फुपूले चाहिँ प्याज, हरियो प्याजको पत्ताहरू ल्याइदिनु भएको रहेछ। अनि त्यसको चाहिँ मोमो बनाउँ न भन्दा भन्दा मलाई ठ्याक्क दिमागमा याद आयो कि पनिर मोमो कस्तो हुन्छ त, पनिर मोमो बनाएर खाऊँ न त हामीले भनेर चाहिँ आज चाहिँ ट्राई गर्दैछौँ कि साथीहरू। हेरौँ के कस्तो बन्छ है। भिडियोको अन्तिमसम्म रहेर साथ दिँदै गर्नुहोला है साथीहरू। एक सेट चाहिँ पाक्न थाल्यो कि साथीहरू मोमो। अनि चाहिँ अब चाहिँ अर्को सेट चाहिँ अब भित्र बनाउँदै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्छ, बनाएर भ्याउनु भयो कि भएन, अब जाऊँ है त भित्र जाऊँ साथीहरू। म हजुरहरूलाई पनि सेयर गर्छु अनि हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। ल जाऊँ है त साथीहरू भित्र। ल साथीहरू, यहाँ चाहिँ यति चाहिँ बनेछ। अब भ्याइन भ्याइन थालेको हो, किन उस भएन, भाँडा भएन राख्नलाई। ल साथीहरू, अब चाहिँ भ्याइन भ्याइन आँटेछ हाम्रो मोमो चाहिँ। अनि अब चाहिँ एकछिनमा पाक्यो भने खानुपर्ने हुन्छ छिटो छिटो। सानो कहाँ घुसेको हो?
सानो रिसा छ।
मुसा आउँछ है मुसा, मुसा आउँछ है मुसा।
ब्याड हुने नै सानो।
हाम्रो सानोलाई भनेको कुरा नभएर रिसा छ। हाम्रो सानो एउटा भएर मातेछ, भनेकै नमान्ने भएछ।
खै म एउटा राम्रोसँग बनाऊ त, म देखाउँछु। त्यो राखेर अर्को है।
हुन्न अब पिठै हुन्न।
के हुन्न पिठो?
पिठै कोही बाक्लो कोही पातलो त्यति हो।
पिठोमा भर पर्ने होइन कि, त्यो तिम्रो ट्यालेन्ट तिमी आफै देखाउने हो कि।
च्याप्प चप्किनु पऱ्यो नि त, फाट्छ के बाबु।
अब फाटे, अब त फाट्छ त, जसरी राम्रो हुन्छ त्यसरी बनाउ न। मैदाको भए भए ठ्याक्क उसो हुन्थ्यो अब, तर अब गहुँको भएपछि यस्तै हो कि।
यस्तो हुन्छ साथीहरू।
को हो खै हेरौँ त यता मुसा। को मुसा हो? को मुसा हो यहाँ लुकेर जिस्काउने? को मुसा हो? मात्यो कुटो मैले? किन नि?
के हुन्छ साथीहरू?
है।
मोमोको टुप्पी यति निस्किया छ है साथीहरू।
टुप्पी त हुन्छ नि।
है साथीहरू, अब हाम्रो चाहिँ यो फाइनल फाइनल हो। अब चाहिँ उता पाक्दैछ, पाक्यो भने चाहिँ म हजुरलाई देखाउने छु।
खानुपर्ने हुन्छ साथीहरू।
साथीहरू, मैले हजुरहरूलाई भित्रको नजारा त देखाइ नै सकेँ कि है, के भन्दैछ के गर्दैछ भनेर। हाम्रो चाहिँ भित्र चाहिँ अब बनाएर लगभग अब मोमो बनाएर भ्याइन थालिसक्यो साथीहरू है। म चाहिँ अहिले फेरि यहाँ बाहिर आएर बसिरहेको छु, आगो हेरिरहेको छु। आगो त्यति राम्रोसँग बलेको छैन, त्यही भएर म यहाँलाई चुल्हालाई छोडेकै छैन कि साथीहरू। अनि अब चाहिँ पाक्यो भने खानुपर्ने हुन्छ है। अब धेरै भिडियोहरू बनायो भने पनि धेरै लामो हुन्छ, अनि हजुरहरूलाई पनि हेर्न पनि त झ्याउ हुन्छ नि, धेरै लामो भयो भने। त्यही भएर म छोटो छोटो क्लिप लिँदैछु साथीहरू, अनि त्यसपछि छोटो छोटो भिडियो राख्छु है। भिडियो चाहिँ मन पर्यो भने कमेन्ट अनि लाइक अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। अनि कति सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, लाइक गर्नु भन्छ एकचोटिले मात्र फेरि नभनिदिनु होला है। किनभने चाहिँ अब सब्सक्राइबर बढाउनु पर्ने छ, अनि लाइक कमेन्टहरू पनि त गर्नु पऱ्यो नि होइन साथीहरू। अनि भिडियो के कसो हुन्छ अब हजुरहरूले कमेन्ट मार्फत भनिदिनु भयो भने राम्रो छ भने राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो भनिदिनु है। अनि चाहिँ हामीले चाहिँ अब त्यही अनुसारले बनाइन्छ नि त होइन, त्यही अनुसार हामीले चाहिँ अब उस इम्प्रुभ गर्दै जाने हो साथीहरू। त्यही भएर चाहिँ मैले हजुरलाई भनेको भने गर्छु है, यसमा चाहिँ माइन्ड नगरिदिनु होला। ल साथीहरू, म एकचोटि भित्र गएर आउँछु। मलाई चाहिँ भित्रदेखि बोलावा आएको छ कि यहाँ आउनु एकचोटि भनेर बोलाउनु भएको छ, त्यही भएर म चाहिँ एकचोटि भित्र जान्छु, के रहेछ के कारण रहेछ है त साथीहरू।
ल है साथीहरू, हाम्रो चाहिँ मोमो चाहिँ रेडी भयो। पाकेको चाहिँ छैन तर बनाएर चाहिँ सकियो किमाहरू चाहिँ। अनि यता चाहिँ यो सर्प बनाउँदैछन् अरे। किन रहेछ मलाई चिच्याएर बोलाएको भनेको त सर्प बनाएको भिडियो गर्नलाई रहेछ साथीहरू।
टन्ट्याङ मन्ट्याङ
त्यही भएर म चाहिँ यहाँ भिडियो गरिदिन आएको छु अहिले चाहिँ। अलि पातलो, मोटो भयो भने पाक्दिनँ फेरि।
के भयो त नि, मोटो भयो भने पाक्दैन खाने, अनि भोलि बिहान फेरि भटभटे चलाउनु त अनि बिहान बिहान।
त्यसलाई दुईवटा बनाएर अलि लामो उस पातलो पातलो बनाउ न।
मैले चाहिँ भक्कु रोटी बनाउँदैछु।
भक्कु रोटी बनाएको
भक्कु रोटी होइन कि त्यसलाई उसो भन्छ कि बर्गर। हजुर आऊ आऊ। हेलो, स्वागत छ तिमीलाई, तपाईँलाई तिमीलाई स्वागत छ।
के हो चटनी?
अन्त यो चाहिँ चटनी मैले रेडी बनाएर उसो गरेको थिएँ कि यिनलाई मिक्सचरमा उस गरिदेऊ न भनेर पठाएको थिएँ, त्यही
कति धेरै हो त्यो चटनी।
बस्नु थियो।
अनि चटनी पनि रेडी भएर आइसक्यो। यिनको मान्छे छन् त्यता।
मैले पिज्जा बनाउनु लाग्छु कै
पिज्जा खाना हो है, होममेड पिज्जा। कस्तो भयो सर्प?
त्यो सर्प हो र
के हो त अनि सर्प भनेको होइन, के हो त? के भन्छ त्यसलाई?
यो के भन्छ,
नामतिर।
दामले मिठाई भयो त्यो त।
आइटम के के बन्छ हाम्रो राख्ने भाँडा ल्याउ त
यही माथि राख न, यसमै ठ्याक्कै बिचमा राख न, म त्यहाँ लगेर राखिहाल्छु नि।
सकिन्छ क्या, सकिन्छ भन्छु।
सेन्टरमा राख न, सेन्टरमा।
के हुन्छ हाम्रो चाहिँ।
ल है साथीहरू, यो चाहिँ हाम्रो सर्प भनेको चाहिँ डाम्ले मिठाई बन्यो है अहिले चाहिँ। ल अब चाहिँ यता चाहिँ रेडी भयो। अब चाहिँ म किचनतिर गएको।
अनि स्टाइलमा क्वाइ पापा बनाउनु लागेको साथीहरू, क्वाइ पापा खाने भए आउनु है साथीहरू।
के हो त क्वाइ पेपा भनेको थाहा नै छैन फेरि।
है साथीहरू, बचेको पिठोले फेरि कोदालो खन्ने रोटी पकाउँदैछु है। पहाडमा कोदालो खन्दाखेरि खाने भक्कु रोटी।
भयो सक्यो,
ल न
कहाँ सकिने हो?
भयो सक्यो, भयो के त्यो नगर नि, त्यो बनाएको हेर्न त, रेडी बनाएको कस्तो। फाइनल्ली साथीहरू मोमो चाहिँ रेडी भयो है त। यो चाहिँ फर्स्ट लटको है साथीहरू। तातो पो छ कि क्या हो। ल फर्स्ट लटको चाहिँ पाक्यो। साथीहरू मैले चाहिँ बोइलाई चाहिँ खाना दिइसकेँ पहिलो लटको पाकेको। अनि त्यसपछि मैले चाहिँ सेकेन्ड लटलाई चाहिँ आगो लाउँदै कुरेर बसिरहेको छु। अनि सेकेन्ड लट एकैचोटि पाक्यो भने चाहिँ हामी चाहिँ एकैचोटि खान्छौँ भनेर अनि बोइलाई चाहिँ अब दिउँसो नास्ता नखाएको भोक लाग्यो होला भनेर छिटै दिएको। अनि अब चाहिँ एकछिनमा म पाकिसकेर अनि रेडी गरेपछि अनि बल्ल भेट्छु है त साथीहरू। अब साथीहरू अब चाहिँ हाम्रो चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी खाना थालेको 10 पनि बजिसक्यो साथीहरू। 7 8 9
थप्न त होला नि, त्यही भएर तिमीलाई।
10। यो चाहिँ तिम्रो है। ल है साथीहरू, हामी चाहिँ अब खाना स्टार्ट गरेको। ल खाएँ है त। ल खानु। फर्स्ट टाइम खाएको साथीहरू पनिरको मोमो ठिकै ठिकै हुने रहेछ।
अनि हजुर तपाईँलाई कस्तो छ त मोमो?
एकदम मिठो।
त्यही माथि खुर्सानी पनि हो।
हजुर। खुर्सानी
अहिले कानको जरामा पुग्छ अनि बल्ल।
बल्ल पो खाए जस्तो हुन्छ, खलखल खलखल पसिना आयो भने।
साथीहरू है, म अगाएँ है, म उठेँ अब। मलाई फेरि निद्रा पनि लाउनु लागिसक्यो हेर्नु साथीहरू।
साथीहरू, पनिर मोमो चाहिँ मैले चाहिँ युट्युबमा खाएको देखेर ट्राई गरौँ भनेको, मैले अघि नै पनि भनिसकेको छु है। खासै मिठो लागेन मलाई चाहिँ, ठिकै लाग्यो। हुन त आफ्नो चोइस हो होइन सबैको।
A few moments later.
के हो त्यस्तो नगर न हो।
साथीहरू, खासै मिठो नभएको मोमो थपी थपी खाइरहेछन्।
बेइज्जत नगर त्यहाँ क्यामेरामा बेइज्जत।
खासै मिठो लागेन अरे, तर दुई थाल गइसक्यो साथीहरू।
होइन हौ, दुई थाल त अघि 10वटा, अहिले जम्मा 4वटा हो।
गफ हान्नुको पनि एउटा सीमा हुन्छ नि।
मिठो छैन भनेको त होइन, खासै मिठो छैन पो भनेको त अनि। बेइज्जत नगर्नु न हौ मेरो।
गर्छु त्यस्तै तिमीले, अनि तिमीले त्यस्तै भनेपछि जस्तो हो त्यस्तै त भनेको नि मैले। खासै मिठो लागेन भन्छौ, अनि त्यहाँबाट अनि फेरि थपी थपी दिन्छौ नि।
र साथीहरू, हामीले चाहिँ खाएर पनि सक्यौँ। नेमा चाहिँ खाएर पनि सुत्न गइसक्नुभयो। अब हामी पनि सुत्न जानुपर्ने हुन्छ साथीहरू। यो भाँडाहरू चाहिँ खाएर सक्यौँ कि अब यसलाई चाहिँ तयार नै छ। अनि चाहिँ फर्स्ट टाइम खाएको पनिरको मोमो चाहिँ मिठै लाग्यो मलाई चाहिँ, अनि अरूलाई चाहिँ मिठो लाग्यो अरे साथीहरू। अब भिडियो चाहिँ गराएको छु, के कसो भयो कमेन्ट गरेर भनिदिनु होला है। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।